आज भर्खरै हर्क साम्पाङजीले चाहिँ दार्चुलामा पुल उद्घाटन गर्नुभएको छ।
जसले फिल्मले हामीलाई फिल्म चलाउन
हजुर
तपाईँले चाहिँ हर्क साम्पाङलाई एकदमै समर्थन गरिरहेको अवस्था छ अहिलेको समयमा, होइन?
अदालतले तपाईँको चाहिँ पर्मिसन दियो, पर्मिसन दिएको होइन फिल्मले
हजुर।
यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
अदालतले फिल्म चलाउन पर्मिसन दिएको होइन।
वास्तवमा हर्क साम्पाङले श्रम दान गरेर चाहिँ एउटा चाहिँ उदाहरण बनेर प्रस्तुत गर्नुभएको छ।
यो अन्तरिम आदेशको नाममा, अन्तरिम आदेश भन्दो रहेछ क्या। अन्तरिम आदेश भनेको एउटा यस्तो आदेश हो है।
यो उदाहरणलाई चाहिँ अहिले हरेक श्रमदाताहरूले चाहिँ हर्क साम्पाङ नभए पनि कार्यमा चाहिँ खट्नु भएको छ।
अन्तरिम आदेश अन्तर्गत अन्तरिम आदेश नलागेकै कारणले 9 दिन फिल्म बन्द भएको है।
त्यो कार्यमा खट्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई होइन म सलाम गर्न चाहन्छु।
अन्तरिम आदेशले गर्दाखेरि नै 9 दिन फिल्म बन्द भएको। यी 9 दिन फिल्म बन्द विरुद्ध एउटा तपाईँको त प्रुफै गरेको छैन नि त।
र दार्चुलामा जुन विकट ठाउँमा गएर चाहिँ यसरी दिन रात नभनिकन खटिएर चाहिँ एउटा पुल, फलामे पुल बनाउनु भएको छ, त्यसमा चाहिँ म गौरव गर्छु र उहाँलाई स्वागत पनि गर्न चाहन्छु।
यो फिल्म भनेको तपाईँको चैतको आग्रह गरेकै हो, तपाईँको अस्मितामाथि यो ढाल फिल्म हो, बजारीकरण गरेको फिल्म हो र यो फिल्म भनेको संविधानमा धारालाई मिचेको फिल्म भावनाले नै यो 9 दिन बन्द भएको हो।
यस्तै त ठाउँमा ठाउँ ठाउँमा चाहिँ विगत ठाउँमा जहाँ कि नेपालीको छोराछोरीहरू आमा बुवाहरू चाहिँ होइन बाटो खोला नाला सडक पार गर्ने बेलामा चाहिँ आफ्नो ज्यान गुमाउनु पर्थ्यो, दुर्घटना हुने सम्भावना थियो।
तर 9 दिन पछाडि यहाँ खुल्लमखुल्ला न्यायपालिकामा सत्ता र पावरको चाहिँ फिल्ममा है। तपाईँको चाहिँ देशको संविधान मिचेको फिल्मलाई पनि तपाईँहरूले अन्तरिम आदेशलाई चाहिँ खारिज गरेर अन्तरिम आदेशलाई नलाग्ने बनाएर फिल्म चलाउनु।
त्यसलाई चाहिँ नियन्त्रण गर्नुलाई त्यो त्यहाँका नागरिकहरूलाई, दुर्गम ठाउँको नागरिकहरूलाई, जनताहरूलाई राहत दिनुको लागि जुन मेहनत परिश्रम गरेको छ त्यसलाई चाहिँ अब राज्य सरकारले नै समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
तर फिल्म राम्रो छ, फिल्मले चाहिँ इज्जत पाउनुपर्छ, फिल्म चल्नुपर्छ अदालतले चाहिँ तपाईँको सन्देश चाहिँ दिएको है। र अन्तरिम आदेशको नाममा मात्रै गुन्डागर्दी गरिरहेको
किनभने हामी देश भनेको सम्पूर्ण देश भएको होइन। हाम्रो देशमा चाहिँ गरिबी धेरै छन्, पीडाहरू धेरै छन्, दुःखहरू धेरै छन्।
अहिले पनि तपाईँको फिल्म चलेर पनि अब दुई चार दिनमा चल्ने अवधि पनि खत्तम हुने अवस्था भइसक्यो।
त्यस कारण राज्य सरकारको ध्यान नपुगेको ठाउँमा चाहिँ हर्क साम्पाङको पार्टी टिम गएको छ, उहाँलाई पनि एउटा सरकार राज्यबाट सपोर्ट गर्नुपर्छ
यो पनि सबैको लाज लाग्ने कुरा हो। यो मैले पनि देखिरहेको
त्यहाँका
भन्ने मेरो भनाइ हो।
छु, सुन्नुभएको छ।
जनताहरूले चाहिँ उहाँलाई भगवान् जस्तै मान्नु भएको छ क्या आज,
र उनीहरू मानव हुन् कि दानव हुन् त्यो हामीलाई थाहा छैन, होइन?
हो,
तर
देख्नुभएको छैन?
त्यही त।
एउटा मानव भइसकेपछि एउटा समुदायको पीडाको बुझ्ने उहाँहरूले लाली बजारको नेता हुन्।
अब भनौँ न, अब उहाँ सानो दल पार्टी हुनुहुन्छ, अहिलेको शासितको पार्टी हुनुहुन्छ, तर हेर्नुहोस् त उहाँको आँट हौसला दुई तिहाईको भन्दा पनि ठुलो देखिन्छ हो।
दुई चारवटा वादी अभियन्ता, तपाईँको उमावादी, रमावादी, तपाईँको हन्नावादी, होइन, दुईटा किताब लेखेर सङ्घ चलाउने वादी
हो,
मान्छेले काम हेर्छ क्या।
अभियन्तालाई बिचैमा उहाँहरूले कुनै वादी समुदायलाई किनेको जस्तो देखाउनु भयो उहाँले।
अब नबोल्दैमा यो नेता राम्रो, राम्रो भाषण बोल्दैमा राम्रो, त्यो छिनभरको लागि हुन्छ।
दुई चारजना।
जसले जमिन स्तरमा काम गर्छ त्यो सदाको लागि हुन्छ।
अब सुन्नुहोस् है,
त्यस कारणले हामीले अहिले भनौँ न, अहिले हर्क साम्पाङको सपोर्ट गर्दा पनि हर्क साम्पाङको विरोधीहरूले चाहिँ होइन हामीलाई कटाक्ष गर्छ, हामीलाई कमेन्टमा गाली गर्छ।
एकदम तपाईँलाई त उहाँको बारेमा केही भन्नुभयो भने गाली भनेर मार्नुहुन्छ के।
निशान मैनालीले बाँसे पुल बनायो भन्दै थियो।
सुन्नुभएको भएन? निशान मैनालीले पनि तपाईँको बाँसे पुल बनायो भनेर प्रचार गरिदिरहेको अवस्था छ।
बाँसे पुल बनायो श्रम गरेर।
हेर्नु, अब यस्तो अवसरवादीहरू हुन्छन्, आफ्नो देशमा नबसिकन अरूको देशमा गएर आफ्नै देशको जनताहरूमाथि अपमान गर्छ भनेपछि कतिको राष्ट्रवादी छ निशान मैनालीमा, उसमा कतिको देशभक्ति छ निशान मैनाली, त्यो त अब नामर्दको त त्यो बोली आवाजले थाहा पाउँछ नि।
हामी लाली बजारले बन्द 20-25, 30 करोड कमाए नेपाल एउटा समुदायको इज्जत अस्मितालाई बेचेर कमाएको पैसा हुनुहुन्छ,
यदि मर्द भएको भए नि नेपालको लागि देशको लागि गर्थ्यो नि।
र एउटा अस्मिता र आत्मसम्मान मिचेर आवाज उठाउन त्यो विरुद्ध दमन गरेर त्यो दमन पनि न्यायपालिकालाई किने, सत्ता र शक्तिको पावरलाई मिचेर देखाएर एउटा फिल्म चलेर आखिर कङ्ग्रेस यो देशको विषयमा कस्तो विडम्बना यो त लाज लाग्ने र विडम्बनाको विषय।
तर हेर्नुहोस् त्यहाँ निशान मैनालीले यस्तो गद्दार काम गरेर गर्छ, एउटा नेपाली सोझा साझाको नागरिकको चाहिँ जग्गा पैसा खाएर चाहिँ विदेश प्लान भएको छ, भागेर गएको छ। तर यहाँ काठमाडौँमा चाहिँ त्यो पीडितलाई चाहिँ महिनौदेखि लिएर चाहिँ यहाँनिर चाहिँ होइन धरनामा बसाउनुको बाध्यता बनाएको छ।
हामी तपाईँले सोच्ने, हामी सबैले वास्तवमा यो मुख्य विषय हो क्या, यो प्रश्न नै गर्ने होइन।
3 महिना बित्दा पनि निशान मैनाली जस्तो अपराधी अरू कुनैको पनि नहोस् भन्न चाहन्छु क्या।
यो प्रश्न त तपाईँको न्यायपालिकामा जनताले लजाइरहनु पर्ने विषय, सरकारलाई लजाउनु पर्ने।
किनभने एउटा नेपाली जनताको सम्पत्ति खाएर विदेशमा गएर चाहिँ ठुल्ठुला कुरा गर, जसको सरकार छ त्यसको पक्षमा बोल्ने, त्यो राम्रो होइन क्या।
तर आखिरमा पीडितलाई नै तपाईँको विरोध त यो फिल्म चल्यो भन्नुहुन्छ क्या, सरकारले त फिल्म चल्यो भन्नुहुन्छ क्या, विडम्बना लाग्छ।